हुन त हरेक मौसममा लिटो बनाउने तरिका सेम हुन्छ, तर म चाहिँ जाडो मौसमलाई अलिकति सामग्रीहरू डिफ्रेन्ट गरेर बनाउँछु। यसले बच्चाहरूको इम्युनिटी पावर बुस्ट गर्छ र जाडो चिसोबाट जोगाउँछ, रुगाखोकी लाग्नबाट जोगाउँछ र बच्चाहरूले मिठो मानेर खान्छ। जसको लागि चाहिँ मैले यो मकै छ 400 ग्राम जति, जसलाई मैले भुटिसकेको छु। सबै सामग्रीहरू भुट्नुपर्ने सामग्रीहरूलाई चाहिँ मैले भुटिसकेको छु। यो गहुँ हो, यो आधा केजी 500 ग्राम जति छ, यसलाई पनि मैले भुटिसकेको छु। सम्पूर्ण सामग्रीहरूलाई सानो आँचमा राम्रोसँग भुट्नुपर्छ। र यो मुङदाल हो, लोकल खालको सानो मसिनोवाला, यसलाई पनि सानो आँचमा भुट्ने। र यो चना दाल हो, यसपालि चाहिँ मैले चना होइन दालै युज गरेको छु। यसलाई दाललाई चाहिँ चना जस्तो सजिलो हुँदैन रहेछ भुट्न, एकदमै सानो आँचमा भुट्नुपर्छ। र यो उसिना चामल हो, जसलाई मैले रातो पारेर भुटेको छु, यो पनि 400 ग्राम छ। र यो ड्राई फ्रुट्सहरू राखेको छु, जसमा यो सनफ्लावर सिड छ, सूर्यमुखीको बिया, जुन चाहिँ मैले 60 ग्राम राखेको छु। र 60 ग्राम जति यो बदाम, आलमन्ड र काजु 60 ग्राम, र यो ओखर छ 8-10 वटा, र यो हो मसला, जसमा मरिच राखेको छु 8-10 वटा, 5-7 वटा लौङ राखेको छु र आधी चम्चा जति सौँफ, हरियो सौँफ र यो 2-3 वटा टुक्रा दालचिनीको र दुईटा जाइफल लिएको छु सानो खालको। यो चाहिँ अब 50 ग्राम जति पम्किन सिड फर्सीको बिया राखेको छु। र यो फक्स नट, जसलाई चाहिँ हामीले मखाना भनेर पनि चिन्छौँ, र यो 100 ग्राम छ। यसलाई पनि सानो आँचमा यसरी कुरुम कुरुम हुन्जेलसम्म भुट्नुपर्छ। र यो सबै सामग्रीहरूलाई मैले चाहिँ सानो आँचमा भुटेको छु, यो मसला बाहेक। र यो मकै, गहुँ, दाल र यो चामल छ, सबैलाई एकै ठाउँ मिसाइदिने। अब पिस्नलाई त एकै ठाउँ पिस्नुपर्छ, नभए चाहिँ ड्राई फ्रुट्स एकचोटि र यो दानाहरू एकचोटि पिस्नुभयो भने ड्राई फ्रुट्स चाहिँ मिक्सरमा टाँसिने हुनाले एकै ठाउँ मिसाउनु भयो भने टाँसिँदैन, मजाले पिसिन्छ ड्राई भएर। नभए बदामहरूलाई एकचोटि पिस्नुभयो भने चाहिँ ओखरहरूमा तेल आउँछ नि त, अनि मसिनो हुन पाउँदैन, त्यही भएर सबैलाई मिसाइदिने, सिड्सहरूलाई पनि मसलाहरूलाई पनि एकै ठाउँ मिसाएर मिक्स गर्ने र पिस्ने, त्यसपछि राम्रोसँग पिसिन्छ। नभए ड्राई फ्रुट्सहरूमा सबमा तेल आउँछ क्या, सिड्सहरूमा पनि तेल आउँछ, त्यही भएर। अब यो मिक्स भइसक्यो, अब पिस्न जाउँ। यसलाई मिलमा लगेर पिसाउँदा पनि हुन्छ, म चाहिँ मिक्सरमा, प्रायः मिक्सरमै पिस्छु। थोरै थोरै राख्नुपर्छ, आधी आधी, भरि बनाउनु हुँदैन। भरि बनाउनु भयो भने पिस्न अप्ठ्यारो हुन्छ र मसिनो पनि हुँदैन। हामीले यसलाई खस्रो खस्रै बनाउनुपर्छ, धेरै मसिनो बनाउनु हुँदैन। मैदा जस्तै पिठो जस्तै मसिनो बनाउनु हुँदैन। यसलाई ठिक्कको सुजी जस्तै, सुजीभन्दा अलिक मसिनो, जे होस् हातमा छाम्दाखेरि फिल होस् त्यस्तो खालको, सुजी जस्तै फिल होस् त्यस्तो खालको बनाउनुपर्छ। धेरै मसिनो बनाउनु भयो भने बच्चाहरूलाई नपच्न सक्छ, कन्स्टिपेसन हुन्छ हैन, अनि खाँदैन पनि। धेरै मसिनो बनाउनु भयो भने खाँदै खाँदैन। कतिले मेरो बच्चाले त लिटो नै खाएन भन्छ नि, त्यो धेरै मसिनो या त धेरै खस्रो भएर हो। ठिक्कको भयो भने चाहिँ बच्चाहरूले खान्छ, मजाले खान्छ र सामग्रीहरू मजाले मिलेको छ भने खान्छ। यसरी चाहिँ प्रत्येक पिस्दै पछि यसरी चाल्नुपर्छ र यो चालेको जुन रहन्छ नि त्यसलाई त्यही बट्टामा राखेर फेरि राखेर अनि पिस्दिने, वेस्ट आउँदैन। नभए पछि एकैचोटि राखेर पछि पिस्नुभयो भने यो पिसिँदैन त्यति राम्रोसँग, त्यही भएर चाहिँ यो राख्दै पिस्दै गर्नुपर्छ। लास्टमा थोरै बाँकी हुन्छ अनि धेरै वेस्ट हुन पाउँदैन। मैले चाहिँ प्रायः जाडो र गर्मीमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गरेर बनाउँछु। जाडोलाई चाहिँ अलिक बढी ड्राई फ्रुट्सहरू राखेर बनाउँछु भने गर्मीमा चाहिँ अलिक कम राखेर बनाउँछु। यसरी मसलाहरू, नट्सहरू राखेर बनाउनु भयो भने चाहिँ बच्चा एकदमै हेल्दी हुन्छ र बच्चालाई रुगाखोकी लाग्दैन, एकदमै इम्युनिटी बुस्ट हुन्छ।
र त्यो मसलाहरू थियो नि, जुन मरिच, ल्वाङ, सोफहरू अनि जाइफल, दालचिनी, यिनीहरूले चाहिँ बच्चालाई एकदमै पचाउन मद्दत गर्छ र अरू चिसो लाग्न दिँदैन, खोकी लाग्नबाट पनि एकदम बचाउँछ। र सोफले चाहिँ पचाउन मद्दत गर्छ, बच्चाहरूको पेट ढाडिँदैन, एकदम मजाले पचाउँछ। म चाहिँ लिटो बनाउँदा कहिले पनि भटमास राख्दिनँ, किनकि लिटोलाई दुधसँग खुवाउनु पर्छ नि त, भटमास चाहिँ दुधसँग खानु हुँदैन, त्यसैले। अब हेर्नुहोस् त, मैले सबै बनाइसकेँ। वेस्ट एकदमै एकदमै थोरै बाँकी रहेको छैन त। एकैचोटि हाल्दै हाल्दै पिस्नुभयो भने कति मजाले थोरै वेस्ट हुन्छ। अब त्यति एक चम्चा जति त आयो लास्टमा, नभए चाहिँ एकैचोटि पिस्छु भन्दै चाल्दै राख्नुभयो भने चाहिँ पिसिँदै पिसिँदैन, लास्टमा चाहिँ एकदमै गाह्रो हुन्छ, चिल्लो आउँछ नि त। अब यो मजाले पिसिसकेको छु। अब यसलाई एउटा सिसाको सफा बट्टामा राख्ने, चलाउने चाहिँ नचलाउनेलाई चाहिँ प्लास्टिकमा प्याक गरेर फ्रिजमा राख्नु होला। म चाहिँ फ्रिजमै राख्छु र सिद्धियो भने फेरि भर्ने फ्रिजबाट झिकेर, गनाउँदैन, बिग्रिँदैन त्यसो गर्नुभयो भने। मैले योभन्दा पहिला पनि लिटोको रेसिपी राखिसकेको छु आफ्नो च्यानलमा, एकदमै राम्रो छ त्यो भिडियो पनि। त्यो लिटो चाहिँ गर्मीमा पनि खुवाउन मिल्छ, जाडोमा पनि खुवाउन मिल्छ, एकदम मिलाएर बनाएको छु। त्यो भिडियोको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु, चाहिएमा हेर्नुहोला। यो पनि गर्मीमा खुवाउन मिल्छ, बट जुन गरम मसलाहरू थियो नि, जसलाई मरिचलाई, ल्वाङलाई, सबै यिनीहरू मसलालाई, जाइफलहरूलाई ठ्याक्कै आधी पार्नुपर्छ। 10वटाको ठाउँमा 4वटा राख्दा हुन्छ, 5वटा राख्दा हुन्छ। ड्राई फ्रुट्सहरू पनि अलिक कम गर्नुपर्छ। सानो बच्चालाई हो भने, 1 वर्षको मुनिलाई हो भने चाहिँ है, 1 वर्षको माथिलाई खुवाउनु भयो भने त यतिको जुनसुकै मौसममा खुवाए पनि हुन्छ, पचाउँछ उसले। लिटो पिसेर रेडी बनाइसक्यो। अब लिटो पकाउनतर्फ जाउँ। मैले चाहिँ दुई तरिकाले लिटो बनाउँछु, कहिले यो कहिले अर्को। अर्को तरिका चाहिँ पहिला फर्स्ट भिडियोमा राखिसकेको छु। यो चाहिँ अर्को तरिका हो। यसरी चाहिँ एकदम सजिलो हुन्छ। पहिला दुध राख्ने, त्यसपछि चाहिने जति चाहिँ लिटो राख्ने, एक चम्चा राखेँ मैले। अब यसलाई मजाले घोलेँ र यसमा गुलियो राख्नुहुन्छ भने गुलियो राख्दा हुन्छ, म चाहिँ राख्दिनँ, बच्चाहरूलाई म गुलियो सानैबाट खुवाउँदिनँ। यो लिटो नै यति मिठो छ कि गुलियो नराखी खुवाए पनि एकदम मजाले खान्छ। अब यसलाई यतिको घोलिसकेपछि इन्डक्सन अन गरिदिने, यसलाई चलाउँदै पकाउनुपर्छ, नभए तल डढ्न सक्छ। ग्यासमा हो भने चाहिँ पहिल्यै दुधसँग लिटो घोल्नु होला र कराई या दिउरे छ भने दिउरेमा राख्नु होला, चलाउँदै पकाउनु होला कराईहरूमा, कचौरामा चाहिँ डढ्न सक्छ। अब एक चम्चा घिउ राख्ने, थोरै घिउ राख्ने मन छ भने, नभए यत्तिकै पनि खान्छ बच्चाहरूले। म चाहिँ गाईको घिउ थोरै राख्छु र खुवाउँछु। यसरी घोल्दै पकाउने। 2 मिनट लाग्यो बनाउन। एकदमै सजिलो छ, एकदम सजिलो तरिकाले बन्छ। यसरी चाहिँ न डल्ला पर्ने डर, न डढ्ने डर, भुटेर पकायो भने कहिलेकाहीँ डढ्न पनि सक्छ। यसरी गाढा भएपछि चाहिँ अफ गरिदिने र एकछिन सेलाउन छोडिदिएपछि यो गाढा हुन्छ। धेरै गाढा बनाउनु हो भने बच्चाहरूले खान मान्दैन, त्यसैले अलिक गिलो गिलै बनाउनु पर्छ। पछि योभन्दा पनि गाढा हुन्छ सेलाएपछि। हेर्नुहोस् त, 5 मिनट सेलाउन राखेको थिएँ, यतिको भएको छ। मेरो छोरीले चाहिँ यसरी नै मनतातै खान्छ। अहिले खुवाउने बेला पनि भइसकेको छ, म खुवाउँछु उसलाई। Bye bye, thank you for watching.